मेरो अनुरोध यो छ कि होइन, यो दैलेखबाट छड्के बनाउन मुला
तिमी चलाउ न, म बनाइरहेको छु क्या।
छड्के के फेरि सबैलाई मेरो अनुरोध यो छ कि होइन गाइज, अथवा महानुभावहरू अथवा के के भनौँ होइन, तपाईँहरू यदि दैलेखबाट नौमूले आउँदै हुनुहुन्छ भने बाटो सिधै खुर्सानीबाटबाट भित्र नछिरेर भैँसेखोरतिरको बाटो आउनु होला कृपया।
लड्के भन न।
भैँसेखोरतिरको बाटो पनि त्यति राम्रो त होइन, तर एज कम्पेयर टु खुर्सानीबारीको तेर्सो लाग्ने बाटो, यो बाटो चाहिँ एकदमै बेस्ट छ। बाटो चाहिँ यो पनि खत्तमै छ, एकदम हिलो चिप्लो बाटो छ होइन। बाटोको हालत तपाईँहरूले यस्तै देखिराख्नु भएको छ, लास्टै खत्तम छ। अब खासमा अब यो बाटो कहिले बन्ने हो, के गर्ने हो भन्ने कुरो त अब यो सपना जस्तै भयो एउटा। अब तैपनि यस्तो छ बाटोको हालत हेर्नु ल। ए अब यस्तोमा कसरी चाहिँ बाइक लिएर हिँड्ने, गाह्रो छ। अब बरु म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि यदि बाइक भएको महानुभावहरू कोही हुनुहुन्छ भने तपाईँहरू आरामले बाइक चाहिँ घरमा राख्नुहोस्, गाडीको यात्रा गर्नुहोस्, एकदम सुरक्षित यात्रा होला जस्तो मलाई चाहिँ लाग्छ।
अनि भैलीमा भनेको एउटा डायलग याद कुन डायलग थाहा छ?
नभए के
चिप्लो बाटो लड्दै र पड्दै।
लड्दै पड्दै देउसु रे भने जस्तो छ।
त्यतिखेर डायलग अहिले यो बाटोको लागि भनेको रहेछ कि।
अब लास्टै गाह्रो छ बाटो चाहिँ, बहुत खत्तमै रहेछ क्या बाटो। अब के गर्नु, अब कि त अब बाटोमा अब बाइक ठिकै छ, म बाइक पनि खतम गराउँछु, केही मतलब भएन। अब जिउ धनको पनि अब क्षति गराउँछु भन्नुहुन्छ भने बाइक लिएर आउनुहोस्, अब होइन भने चाहिँ हामी त झुक्किएर आइहालियो।
अमेरिका कि मरेर भने अमेरिकाले आउँथ्यो नि अब।
अब तपाईँहरूलाई चाहिँ एकदम बेस्ट सजेसन भनेको बाइक साइक घरमा राख्ने, आनन्दसँग गाडीमा आउने। अबको यात्रामा यदि मैले फेरि फर्केर घर गएछु भने मैले चाहिँ यो बाइक मजासँग सुर्खेत राखेर त्यसपछि मजासँग गाडीको यात्रा गर्नेछु। यस्तो छ बाटोको हालत। बा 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 गर्नु के भन भन भाइ, यो देउसु ऐया बाबा
एउटा चिज गर्नु भएछ नि, ट्र्याक्टर चल्दै भइदियो सोरिए आनन्द हुन्थ्यो।
ओ को कोही भन भन भाइ यो देउसुरे ए चिप्लो बाटो देउसुरे ए ल बा
लड्दै र पड्दै भन न।
लड्दै पड्दै देउसुरे। अब यस्तो छ हालत। अब बाइकले अब कति कसरी यो बिचरा बाइक आउँछ,
ए हेर्ने आउँदो रहेछ यत्रो घुमेर हामी
यत्रो बाटो घुम्न परेको छ ऊ यहाँ, यस्तो खतम छ नि अगाडिको बाटो त, सोचे भन्दा पनि खतम।
यत्रो घुमेर
यतिसम्म खतम होला जस्तो चाहिँ मलाई लागेको थिएन। ल अब तपाईँहरूको लागि यति नै हो सजेसन।
यत्रो घुमेर
अब हो अबा च्वासै भयो त यार मुटु त। अब हामीले चाहिँ आशा गरौँ योभन्दा अगाडिको बाटो चाहिँ केही राम्रो होला भन्ने। अब के गर्ने, यसमा त जसो जसो आइयो, अब जानु कसरी भन्ने। ऐ ऐ ऐ
त अझै आइपुग्यो अरे।
अब गाह्रो छ एकछिन, साह्रै गाह्रो देखियो बाटोको हालत। लेडिज एन्ड जेन्टलम्यान, हाम्रो सरहरू चाहिँ माथिबाट आउँदै हुनुहुन्छ। अब उहाँहरू चाहिँ कति बेला पुग्नुहुने हो भन्ने कुरा छ।
हेर
अब बाटो चाहिँ एकदमै बेकार, एकदमै खतमै भएको हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ।
बाटो कस्तो लाग्यो? मजा
उहाँहरू माथिबाट आउँदै हुनुहुन्छ।
बाटो मजा आयो पूर्ण सर?
यो बाटो हिँड्ने मान्छेहरूको लागि केही सजेसन सर तपाईँहरूको?
तपाईँहरू त डोजरले बाटो नआउन्जेल यो बाटो नआउनुहोस्, बरु भोलि बिहान आउनुहोस्।
खसर किनेर खसर
भोलि बिहान आउनुहोस्। बाटो यो पनि खत्तमै होइन, यो राम्रो बाटो भनेको यस्तो खतम छ है।
ऊ त्यहाँबाट चाहिँ अलिक खतमै लाग्यो मलाई त, तपाईँलाई कस्तो लाग्यो नि?
मलाई त भनिहालेँ, मैले त के सजेसन गरेँ भन्दाखेरिमा चाहिँ यदि नौमूले यात्रा गर्न चाहनुहुन्छ भने बाइक घरमा थन्काउनुहोस्, गाडीमा आउनुहोस्, अरू चाहिँ अप्सन होइन।
त्यो चाहिँ सही हो। हडा
भैलिया भनेको एउटा डायलग याद आयो मलाई चाहिँ, कुन भन्नु न,
के अरे?